गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हामीसँग सिङ्गो यत्रो अन्तर्राष्ट्रिय विमानस्थल छ, तर त्यो विमानस्थल आज 2 वर्ष 9 महिना हुँदा पनि राम्रोसँग चल्न सकेको छैन। चाडा एयरलाइन्सले 4-5 महिना चलाए, फेरि अहिले आएर समर सिजन भनेर सबै बन्द भयो। सरकार के गर्छ? खालि हामीसँग वार्ता मात्रै गर्छन् उनीहरू। यसलाई चलाउनलाई, यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमान चलाउनलाई हामीले हाम्रो तर्फबाट यति प्रयास गऱ्यौँ, यो चल्छ, यहाँहरूले सम्पूर्ण सुविधाहरू जुन पूर्वाधारहरू छ त्यो यहाँ बनाइदिनु पर्यो भनेर, तर सरकार बनाउँदैन, उहाँलाई चलाउनै छैन। यहाँ पटक पटक भर्खर पनि पर्यटन मन्त्रीजी कार्तिक 9 गते आउनुभएको थियो, हामीसँग बैठक बस्नुभएको थियो, हामीले स्ट्रेट कुरा गऱ्यौँ उहाँलाई, तपाईँ हामीसँग सधैँ यसरी नबस्नुहोस्, पटक पटक हामीलाई तपाईँहरू आएर यहाँ आश्वासन दिनुहुन्छ, चक्लेट बाँड्नुहुन्छ, तर कुनै हामीले माग गरेका कुराहरू यहाँहरू सबैलाई थाहा छ। फेरि पनि मैले दोहोऱ्याएँ, जस्तो हाम्रो श्रम कार्यालय, स्वास्थ्यको मेन पावर कम्पनी, ट्राभल एजेन्सीहरू खोइ सरकारले चाहेर ल्याउन सक्दैन, पेसेन्जर पाएन भन्छ। यो पूर्वाधारहरू यदि तयार गर्यो भने यहाँ पेसेन्जरको हुरी आउँछ, हुरी, र यस क्षेत्रको आर्थिक समृद्धिमा ठुलो भूमिका खेल्न सक्छ भन्ने हामीले पटक पटक भनेको छौँ। अब यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, तपाईँहरूको यत्रो खबरहरूले देश उल्टिन्छ, राजनीति उल्टिन्छ, हरेक कुराहरू उल्टिन्छ। हाम्रो अन्तिम अब लडाइँ हुँदैछ सरकारसँग। हामीले भर्खरै पर्यटन मन्त्रीलाई बद्री पाण्डेलाई भन्यौँ, अब यहाँले हामीलाई र सरोकारवालाहरू यो चलाउनलाई सरोकारवाला भनेको जस्तो श्रम मन्त्री, पर्यटन मन्त्री, परराष्ट्र मन्त्री, स्वास्थ्य मन्त्री, उद्योग मन्त्री, अर्थमन्त्री लगायत यहाँहरूले छलफल राख्नु भएन भने त्यो पनि प्रधानमन्त्रीको उपस्थितिमा र हामीलाई पनि त्यहाँ बोलाएर हामी छलफल गर्दैछौँ। यदि त्यो पनि यहाँले गर्न सक्नुभयो भने अब हामी चाहिँ आन्दोलनमा जान्छौँ, अर्को हाम्रो उपाय छैन। किनभने यहाँका नागरिक, यहाँका व्यवसायीहरू धराशी अवस्थामा गइसकेको सबै पत्रकारहरूलाई यहाँ थाहा छ। त्यसकारण म भन्न चाहन्छु, यो पत्रकारिता मार्फत म लुम्बिनी खबरलाई म अनुरोध गर्न चाहन्छु, यहाँले यो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई चलाउनलाई ठुलो चाहिने सहयोग गर्नुहुनेछ, सहयोगभन्दा पनि यहाँहरू लाग्नुहुनेछ भन्ने मलाई विश्वास छ।